नमस्कार, मुख्य मुख्य खबर अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं मुख्य खबर अपडेट शीर्षकबाट। अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। नागरिकताको विषयमा तराई मधेसका जनतासँग गरिएको प्रतिबद्धता पूरा भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। तातोपानी नाकाबाट लक्ष्यभन्दा दोब्बर राजस्व असुली। सत्ता प्राप्तिकै लागि एमाले कुनै गठबन्धन नगर्ने एमाले उपमहासचिव गेवालीको भनाई। पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना संक्रमण पुष्टि। पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा राप्रपा। लुम्बिनी प्रदेश सभाको 10औं अधिवेशन अन्त्य। छाउपडी प्रथा र छुवाछुतका लागि धनगढीमा धामी झाँक्री सम्मेलन। र अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने। अब खबर विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा भएको विपदमा प्रयोग हुने सवारी साधन, उपकरण तथा अपाङ्गता सहायता सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। गृहमन्त्री खाँडले नेपालमा अपाङ्गहरूको संख्या धेरै रहेको र अपाङ्ग नागरिकलाई सम्मानजनक जीवन जिउने कसरी बनाउने भन्ने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले पछिल्लो समय सरकारले अपाङ्ग भएकाहरूलाई पनि जीवन वृद्धिका लागि सानो भए पनि मासिक केही रकम दिने निर्णय गरेको उल्लेख गर्दै रकम अपुग भए पनि बजेट अनुसार निर्धारण गरिएको बताउनुभयो। गृहमन्त्री खाँडले प्रारम्भिक आधारशील सोचमा परिवर्तन ल्याउन जरुरी रहेको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले नागरिकताका विषयमा तराई मधेसका जनतासँग गरेको प्रतिबद्धता पूरा गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, लामो समयदेखि नागरिकताविहीन नागरिकको समस्या समाधान गर्ने विषयमा मैले पटक पटक प्रतिबद्धता जनाएको थिएँ। अब यो व्यावहारिक रूपमा कार्यान्वयन भएको छ। सर्लाहीको बागमती नगरपालिका सोल्टी बजारमा पर्ने एकीकृत अखिल नेपाल शिक्षक संगठनद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शुक्रबार पारित नागरिकता विधेयक माओवादीकै कारण सम्भव भएको दावी गर्नुभएको हो। तपाईहरूले माओवादी पार्टीलाई बलियो बनाएर आउने दिनमा यहाँका जनताको हक अधिकार, पहिचान र विकास, समृद्धि र समाजवादका निम्ति योगदान गर्नुहुनेछ, उहाँले भन्नुभयो। नेपालको राष्ट्रिय एकतालाई बलियो पार्नको लागि छिमेकी देश चीन र भारतसँग सन्तुलित र राम्रो सम्बन्ध बनाउनु पर्ने बताउनुभयो। मधेसी जनताको चाहना अनुरूप यहाँको शिक्षा, स्वास्थ्य, सडक संरचना माओवादी केन्द्रको अगुवाईमा विकासका काम हुने उहाँले दावी समेत गर्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्ता प्राप्तिकै लागि एमाले कुनै गठबन्धन नगर्ने बताउनु भएको छ। अब हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि एमाले एक्लै चुनाव लड्ने उहाँले बताउनुभयो। शनिबार प्रेस चौतारी रूपन्देहीले बुटोलमा गरेको पत्रकार भेटघाटमा नेता गेवालीले काङ्ग्रेसले आफ्नो बहुमत आउने गरी गठबन्धन गर्ने निर्णय गरेपछि गठबन्धनका अन्य दलले वाम गठबन्धनको फण्डा चलाएको आरोप लगाउनुभयो। उहाँले काङ्ग्रेसलाई जिताउने र त्यही जितमा खुसी हुनेहरू वामपन्थी हुन नसक्ने तर्क गर्नुभयो। एमालेको नेतृत्व स्वीकार गरेर देश विकास र समृद्धिको एजेन्डा मिल्नेहरूसँग मात्र चुनावी एकता हुने उहाँले बताउनुभयो। नेता गेवालीले नागरिकता विधेयकमा माओवादी केन्द्रले आफ्नो अडानबाट पछि हटेर आफ्नै सांसदको भावनामा समेत चोट पुर्याएको बताउनु भएको छ। माओवादी केन्द्रकै सांसदहरूले संशोधन प्रस्ताव राखेको नागरिकताको वैवाहिक अङ्गीकृत नागरिकताको एजेन्डा विपरीत विधेयक रहस्यमय तरिकाले पारित गरेको उहाँको आरोप छ। वैवाहिक अङ्गीकृत बाहेकका एजेन्डामा भने सरल र सहज तरिकाले हरेक नेपालीले नेपाली नागरिकता पाउनुपर्ने तर्क एमालेको रहेको उहाँले बताउनुभयो। चीनसँगको उत्तरी नाका तातोपानी भन्सारबाट गत आर्थिक वर्षमा 3 अर्ब 42 करोड राजस्व सङ्कलन भएको छ। यो लक्ष्यभन्दा दोब्बरले बढी हो।
कोरोना महामारी, बाढी पहिरो तथा चीनबाट सामग्री आयातमा कमी लगायतका विविध समस्याका बावजुद गत आर्थिक वर्षको असारसम्म दोब्बर भन्दा बढी राजस्व संकलन भएको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार लक्ष्य 1 अर्ब 46 करोड रहेकोमा 3 अर्ब 42 करोड अर्थात् 233% राजस्व उठेको छ। सामान आयात मापदण्डको पालना र व्यवसायीलाई दिएको प्रशिक्षण लगायतका कारणले सोचेभन्दा राम्रो संकलन भएको प्रमुख भन्सार अधिकृत गौतमले बताउनुभयो। भन्सारले अवलम्बन गरेको शीघ्र जाँचपासको प्रणाली तथा सेवा प्रवाहमा चुस्त दुरुस्त भएका कारण पनि उपलब्धिको पाटो राम्रो रहेको प्रमुख भन्सार अधिकृत गौतमको तर्क छ। संकलित मध्ये मासिक औसत 30 करोड रहेको छ। अघिल्लो आर्थिक वर्षको लक्ष्य 4 अर्ब 50 करोड रहेकोमा 1 अर्ब 2 करोड उठेको थियो। आगामी वर्ष भने लक्ष्य 4 अर्ब 62 करोड रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार चीनबाट आयात हुने सामग्री बोकेका कन्टेनरहरू आउने क्रम निकै कम छ। मेसिनरी, रोल कपडा तथा स्याउ लगायत वस्तु आयात हुने उक्त नाकाबाट दैनिक कहिले 4 र कहिले 8वटासम्म कन्टेनर आउने गरेको भन्सार कार्यालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अघि सारेको छ। साउन 5, 6 र 7 गते काठमाडौँमा बसेको केन्द्रीय कार्यसमिति बैठकले निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने अवधारणा ल्याएको हो। बैठकबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पूर्ण समानुपातिक र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसँगै राप्रपाले अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्ने र प्रदेश पनि खारेज गर्नुपर्ने प्रस्ताव ल्याएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले विगतका आवधिक निर्वाचनमा सरकार निष्पक्ष नरहेको भन्दै आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र विश्वसनीय ढंगमा सम्पन्न गर्न निष्पक्ष चुनावी सरकार माग गर्नुभयो। अमेरिकी सहयोग परियोजना एसपीपी फिर्ता पठाउने बारे आफ्नै निर्णय अनुसार सरकारले अहिलेसम्म अमेरिकालाई पत्रचार नगरेकोमा राप्रपाले आपत्ति जनाएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीलाई मतदानको व्यवस्था मिलाउन समेत राप्रपाले माग गरेको छ। यस्तै विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउन, निजी अस्पतालमा स्वास्थ्य बीमाको उपचार सुविधा दिन, सरकारी अस्पतालमा रोकिएको मुटुको शल्यक्रिया सेवा सुरु गर्न सरकारको ध्यान आकर्षण समेत गराएको छ। पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2996 जनाको नमुना परीक्षण गर्दा थप 335 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 86 जना संक्रमित संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणका कारण अहिले कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2971 पुगेको छ। थप 2,36,738 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। लुम्बिनी प्रदेश सभाको 10औं अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको चालु 10औं अधिवेशन अन्त्य गर्नुभएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख शेरचनले अधिवेशन अन्त्य गर्नुभएको हो। लुम्बिनी प्रदेशमा नियमावली 2079 को नियम 3 उपनियम 3 बमोजिम प्रदेशसभा सचिवालयले सदस्यलाई अधिवेशन अन्त्य भएको जानकारीका लागि सूचना प्रकाशित गरेको सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो। सत्तारूढ दल निकट विद्यार्थी संगठनले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विरुद्धको आन्दोलनलाई जारी राखेका छन्। शनिबार अन्डासबी क्रान्तिकारीको उपत्यका विशेष प्रदेश समितिले सांसदहरूलाई गभर्नर बर्खास्त गर्न माग गर्दै एसएमएस अभियान सञ्चालन गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो संगठनको विभागमा खोटाङ घर भएका एम अधिकारीलाई समावेश गरेपछि विद्यार्थीहरूले गभर्नर अधिकारीलाई बर्खास्त गर्न माग गरिरहेका छन्। राष्ट्र बैंकको ऐन अनुसार गभर्नर पदमा रहँदा कुनै पार्टीको सदस्यता लिन वर्जित रहेको छ। एमालेका एम अधिकारी नै महाप्रसाद अधिकारी भएको आरोप लाग्दै आएको छ।
कैलालीको धनगढीमा सम्पन्न मर्यादित महिनावारीको लागि 3 दिने धामी झाँक्री सम्मेलन 14 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलनले मर्यादित महिनावारीको वातावरण निर्माण गर्न धामी झाँक्रीले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने तथ्यलाई मध्यनजर गरी महिनावारीमा भेदभाव गर्ने, छुवाछुत गर्ने कुप्रथाको अन्त्य गरी महिनावारीलाई मर्यादित बनाउनु पर्ने घोषणा गरेको छ। महिनावारी सृष्टिको आधार भएकोले यसलाई मर्यादित बनाउनुपर्छ भन्ने कुराको बोध भएको भन्दै धामी झाँक्रीले महिनावारी अवस्थामा रहेका किशोरी र महिलाहरूलाई छुवाछुत नगरी उचित सम्मान प्रकट गर्दै महिनावारीलाई मर्यादित बनाउन विशेष पहल गर्ने प्रतिबद्धता जनाएका छन्। समाजमा हरेक किशोरी र महिलालाई सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण सिर्जना गर्न उनीहरूलाई कुनै पनि किसिमको लैङ्गिक भेदभाव नगरी मर्यादित महिनावारी मैत्री पारिवारिक वातावरण तयार गर्दै जाने अग्रसरता लिने बताइएको छ। अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने भएको छ। तालिबान सरकारले नयाँ आदेश जारी गर्दै कुनै पनि प्रमाण बिना तालिबान सरकारका अधिकारी, सेना र सरकारी कर्मचारीमाथि आरोप लगाएमा दण्डनीय अपराध मानिने उल्लेख भएको भारतीय एनडीटीभीले जनाएको छ। प्रमाणित नभएका विषयमा हाउभाउ, शब्द या कुनै पनि किसिमले सरकारको आलोचना गर्न नपाइने आदेशमा उल्लेख छ। तालिबानका सर्वोच्च नेता हेप्तुल्लाह अखुनजादाको आदेश उल्लेख गर्दै प्रवक्ता जबीउल्लाह मुजाहिदले भन्नुभएको छ, नयाँ आदेश पालना गर्न सबै अफगानिस्तानीको कर्तव्य हुनेछ। सञ्चार माध्यमले पनि अप्रमाणित विषयमा सरकारको आलोचना गरेका सामग्री प्रकाशन तथा प्रसारण गर्न पाइने छैन। अफगानिस्तानमा महिला अधिकार र बालिकाको शिक्षामा बन्देज लगाइएको बारे विज्ञहरूले सरकारको आलोचना गर्दै आएका छन्। अब यस्ता आलोचना पनि गर्न पाइने छैन। तालिबान सरकारले अहिले पनि सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही व्यक्तिहरूलाई पक्राउ गरिरहेको मानवाधिकार संगठन र सञ्चार माध्यमका गोप्य रिपोर्टहरूमा उल्लेख गरिएको छ। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुदमा व्यक्तिगत रूपमा स्वर्ण पदक जित्ने खेलाडीहरूलाई 25,000 रुपियाँ दिने निर्णय गरेको हो। यस्तै टिम इभेन्ट्सका स्वर्ण पदक विजेताले जनै 14,000 रुपियाँ प्राप्त गर्नेछन्। स्वर्ण पदक विजेताले मात्रै नगद पाउने र रजत तथा काँस्य पदक विजेता खेलाडीले मेडल र प्रमाणपत्र मात्रै प्राप्त गर्ने राखेपले जनाएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुँदैछ। प्रतियोगितामा 36 खेलमा झण्डै 7,000 खेलाडीले सहभागिता जनाउने सम्भावना रहेको छ। यिनै खबरहरूसँगै आजलाई मुख्य मुख्य खबर अपडेट यति नै। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई मुख्य खबर अपडेट युनिट बिदा भयौँ। नमस्कार।